नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोजमुमो तथा कंग्रेसमाझ हाल बनिएको मैत्रीत्वको हात राजनैतिक नभएर पहाड विकासको निम्ति रहेको केन्द्रीय मन्त्री जयराम रमेशको भनाई। अनि कलाको माध्यमबाट नाम कमाउन चाहने रमेश विश्वकर्माले प्रस्तुत गरे गाडीको नमुना। आर्थिक सहयोग मिले भविष्यमा धेरै राम्रा गाडीहरू बनाई देखाउने उनको मन्तव्य। अब समाचार विस्तारमा। गोजमुमो तथा कंग्रेसमाझ वर्तमानमा बनिएका मैत्रीत्वको हात राजनैतिक नभएर पहाड विकासको निम्ति रहेको केन्द्रीय मन्त्री जयराम रमेशले बताएका छन्।
मोर्चाको सम्बन्ध एकातिर राज्यका सत्तारूढ दल तृणमूल कंग्रेससँग बिग्रिएको छ भने अर्कातिर केन्द्रका सत्तारूढ दल कंग्रेससँग नजिकिएको छ। केन्द्रीय ग्रामीण विकास मन्त्री जयराम रमेश दार्जिलिङ आउँदा गोर्खा जनमुक्ति मोर्चाले भव्य रूपमा स्वागत जनाएको छ भने मन्त्री जयराम रमेशले पनि पहाडको विकासको निम्ति विविध घोषणा गरेका छन्। मोर्चाले मैत्री सम्बन्धको हात अघि बढाएको बताउँदै उनले आफ्नो सम्बोधनमा आफूले मिलाएको हात राजनैतिक नरहेर दार्जिलिङ पहाडको विकासको निम्ति रहेको बताएका छन्।
कलाको माध्यमबाट नाम कमाउन चाहने रमेश विश्वकर्माले फलामको एउटा गाडीको नमुना बनाएर देखाएका छन् भने सहयोग मिले भविष्यमा धेरै राम्रा गाडीहरू बनाएर देखाउने बताएका छन्।
हरेक व्यक्तिमा कलाले बास गरेको हुन्छ। चिन्न सक्नेहरू जीवनका ऊर्जा बनाउँछन् त्यसलाई। कुनै ठूलो शिक्षा प्राप्त नभए पनि आफ्नो कर्मप्रति निष्ठा राखी यसैमा आफ्नो कलाको मोती खोज्ने हुन्छन् कति। यस्तै उदाहरण प्रस्तुत गर्न सकिने एउटा व्यक्ति हुन् रमेश विश्वकर्मा। चारजनाको परिवार आफूसँग रहेको अनि दैनिक जीवन यापन गर्न स्थानीय एक मोटर ग्यारेजमा काम गर्ने उनी बताउँछन्। आफूले दैनिक रूपमा गर्ने कार्यबाट सिकेर आफ्नो काकाले निर्माण गरेका एउटा सानो जीप गाडी हेरेर आफूले पनि यस्तै कलाको नमुना पेश गरी नाम कमाउने ध्येय राखेर एउटा सानो कमान्डर पाइलट क्लासिक बनाएका छन्। उनले बनाएको यो सानो वाहन यसरी गुड्छ। लगभग 2 केजी वजन भएको फलामले बनिएको यो वाहन पेन्सिल ब्याट्रीको भरमा गुड्छ भने यो वाहन हुबहु साँच्चैको जस्तो देखिन्छ। गियर लगाएपछि आफै अघि बढ्ने यो वाहनमा बत्ती आदिको जडान पनि गरिएको छ। आफ्नो कला प्रदर्शन गरेर नाम कमाउन चाहने रमेश विश्वकर्माले अघिबाटै पुरानो मोडलको जीप र यो कमान्डर बनाइसकेका छन् भने आउँदो दिनमा नयाँ मोडलको बोलेरो गाडी पनि बनाउने उनी बताउँछन्। सपनाहरू धेरै छन् कला प्रदर्शन गरेर नाम कमाउने, तर भने जस्तो घरको आर्थिक अवस्था उनको नरहेको हुँदा कसैले सहयोग गरे भविष्यमा अझ राम्रो गाडीहरू बनाएर आफ्नो कला देखाउने उनी बताउँछन्।
गत 7 अप्रेलको दिन बालासन फार्मर्स क्लबको आयोजनामा सुखिया पोखरी खण्डमा सुन्तला खेती अनि पशुपालनमाथि एक दिने जनचेतना प्रशिक्षण शिविर सम्पन्न भएको बताइएको छ। गत 7 अप्रेलको दिन बालासन फार्मर्स क्लबको आयोजनामा सुखिया पोखरी खण्डमा सुन्तला खेती अनि पशुपालनमाथि एक दिने जनचेतना प्रशिक्षण शिविर सम्पन्न भएको थियो। उक्त राष्ट्रिय स्तरको प्रशिक्षण कार्यक्रममा विभिन्न विशेषज्ञहरूले स्थानीय कृषकहरूलाई सुन्तलाको खेती अनि पशुपालनमाथि प्रशिक्षण प्रदान गरेका थिए, जसमा भारतीय कृषि अनुसन्धानबाट डाक्टर दीपक नायकले सुन्तला खेतीमाथि प्रशिक्षण प्रदान गरे भने पशु तकनिकी सहायक बीके शर्माले पशुपालनमाथि प्रशिक्षण प्रदान गरेका थिए। यसरी नै कालेबुङ कृषक कल्याण संगठनबाट तकनिकी विनेश राईले जैविक कीटनाशक प्रबन्धनमाथि प्रशिक्षण दिएका थिए। उक्त कुराको आज कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
र त्यसै गरेर पशु सम्पदामाथि बीके शर्मा तकनिकी विकास सहायक हुनुहुन्छ पशु सम्पदा विभागका, उहाँले पशुपालनमाथि जानकारी राखे।
गोर्खाल्यान्डको मागमा समर्थन जुटाउन मोर्चाका केन्द्रीय 5 सदस्य टोली उत्तर पूर्वीय भारत जाने भएका छन्।
गोर्खाल्यान्डको मागमा समर्थन जुटाउन गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय 5 सदस्य टोली उत्तर पूर्वीय भारतको भ्रमणमा जाने भएको जानकारी आज उत्तर पूर्वीय भारतमा मोर्चाका संयोजक सुखबहादुर राईले उत्तर पूर्वीय भारतको निम्ति प्रस्थान हुन अघि एक पत्रकार सम्मेलन आयोजन गरी प्रकाश पारेका छन्। उक्त 5 सदस्य टोलीमा खरसाङका विधायक डाक्टर रोहित शर्मा, केन्द्रीय कोषाध्यक्ष दावा लामा, केन्द्रीय सदस्यहरू विनय देवान, आरपी वाइबा अनि उत्तर पूर्वीय मोर्चा संयोजक स्वयं सामेल रहेको बताएका छन्।
यस भ्रमण अवधि उत्तर पूर्वीय भारतका सातवटै राज्यहरूका मुख्यमन्त्री र सांसद अनि विधायकहरूसँग भेट गरी गोर्खाल्यान्ड माग विषय कुरा गरी समर्थन जुटाउन पहल गरिने बताएका छन्।
प्रोग्राम के के हुन्छ भन्दाखेरि सीएमलाई पहिला भेट्छौँ, त्यहाँदेखि एमएलएहरूलाई भेट्छौँ, अदर्स मिनिस्टरहरूलाई भेटेर त्यहाँदेखि हाम्रो स्टेट वाइज एउटा स्टेट कमिटीको गोर्खा जनमुक्ति मोर्चा स्टेट कमिटीको जनसभाहरू पनि हाम्रो तय भएको छ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।